दिनु पर्यो। आचरण संहिता पालना नगर्ने मन्त्रीलाई तपाईँ कस्तो किसिमको कारवाही गर्न सक्नुहुन्छ र यो उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने नियम के छ आज स्पष्ट रूपमा एउटा बताइदिनुहोस्। दोस्रो कुरा, निर्वाचन स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, भएरै वातावरण हुनुपर्छ, तर अझै पनि उम्मेदवारलाई कब्जामा लिइरहेको छ। नेत्र विक्रम चन्दले मकवानपुरमा आजकै घटना तपाईँलाई भन्न चाहन्छु। दोस्रो प्रश्न, र अहिलेको अवस्थामा कतिपय ठाउँमा बम पड्किरहेको छ, यसलाई साँच्चीकै भएरै वातावरणमा कसरी निर्वाचन हुन सक्छ यसबारेमा स्पष्ट पारिदिनुहोस् प्रमुख निर्वाचन आयुक्तज्यू।
धन्यवाद ऋषिजी। मौन अवधि सुरु भइसकेको छ 28 गते राति 12 बजे पश्चात र हामी अहिले मौन अवधिकै बीचमा छौँ। यहाँले उठाउनु भएको जिज्ञासा मान्य मन्त्रीजीहरूले भोट मागिराख्नु भएको छ भन्ने जिज्ञासा उठाउनु भएको छ। हामीले निर्वाचन आचार संहिता अनुकूल मान्य मन्त्रीजीहरूले आचरण गर्नको लागि पत्राचार पनि गरेका छौँ, पटक पटक ध्यान आकर्षण पनि गराएका छौँ। मान्य मन्त्रीजीहरूलाई सामान्य नागरिक भएर यहाँहरूले राजनीतिक कार्यकर्ता नेता पनि हुनुहुन्छ, सामान्य नागरिक भएर राज्यको साधन स्रोत कुनै किसिमको प्रयोग नगरिकन यहाँहरूले निर्वाचनको यो महाअभियानमा जान चाहनुहुन्छ भने जानुहोस् भनी भनेका छौँ। तर मौन अवधि सुरु भइसकेको हुनाले यस्तो अवस्थामा मान्य मन्त्रीजीहरूले त्यस्तो किसिमको प्रचार प्रसार गरेको पाउनु भएको छ भने नाम किटान सहित प्लिज दिनुहोस्, किनभने अहिले यहाँले प्रश्न उठाउनु भएको यो ज्यादै भेग प्रश्न छ। अब सबै मन्त्रीहरू भनिदिनु भएको छ, अब कहाँ को कसरी भएको छ त्यो पाएपछि मात्रै हामीले हाम्रो ध्यान आकर्षित हुन्छ र हामीले त्यस्ता मन्त्रीज्यूहरूलाई सुन्नुहोस्, हामी त्यस्तो मन्त्रीहरूलाई हो, त्यस्ता मन्त्री मान्य मन्त्रीज्यूहरूलाई हामीले आवश्यक हाम्रो निर्वाचन आयोग ऐन 2076 अनुसार निर्वाचनको सुल सजाय अनुसार हामीले निश्चित रूपमा आचार संहितामा भएको व्यवस्था अनुसार उहाँहरूलाई सचेत गराउने, उहाँहरूलाई स्पष्टीकरण सोध्ने, चितबुझ्दो जवाब आएन भने हामीले उहाँहरूलाई जरिवानासम्म पनि गर्ने हाम्रो अधिकार छ, हामी गर्छौँ।
जस्तो मुस्ताङमा रोमी गौतमजीको आज नाम आएको छ, मुस्ताङमा उहाँ लखेटिनु भएको छ।
र यहाँहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, अस्ति भर्खरै मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका वर्तमान सभापति पूर्व प्रधानमन्त्रीज्यू, त्यस्तै सङ्घीय समाजवादी फोरम, त्यस्तै न्याय शक्तिका पूर्व प्रधानमन्त्रीज्यू संयोजकलाई र अन्य राजनीतिक दलकाहरूलाई पनि हामीले बोलाएर एउटा प्रतिबद्धता पत्रमा पनि हस्ताक्षर उहाँले गर्नुभएको छ कि आचार संहिता हामी सबैले पालन गर्छौँ भनेर। यी कुराहरू पनि यहाँ पत्रकार मित्रहरूलाई जानकारी छ। अब जहाँसम्म यहाँहरूले कुनै कुरालाई अलिक बढी अतिरञ्जित गरेर पनि यहाँहरूले प्रस्तुत गरिदिनुहुन्छ, जसले गर्दाखेरि हामी पनि डराउँछौँ र हाम्रा मतदाता पनि डराउनुहुन्छ र अन्य सरकारहरूलाई पनि अप्ठ्यारो पर्छ। जस्तो कि मतदाताहरूलाई अब डर, त्रास, धम्की देखाउने त्यस्तो किसिमको घटनाहरू, राजनीतिक प्रवृत्तिका घटनाहरू निरन्तर केही न केही घटनाहरू घटिरहन्छ। तर ती सबै घटनालाई निर्वाचनको बेलामा निर्वाचनसँग नै गाँसिएर हेर्ने काम पनि हामी कहाँ त्यो प्रवृत्ति भएको हुनाले त्यस्तो हामीले अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ। त्यसको जवाब दिनलाई पनि सबै कुरा निर्वाचनसँगै नै घटना जोडिएको पनि हुँदैन, कतिपय राजनीतिक घटनाहरू भइरहन्छ। एउटा त्यो कुरा त्यसो हाम्रो मतदाताहरूलाई त्यस्तो डर, त्रास, धम्की देखाउने काम त भएको छैन। जहाँसम्म केही राजनीतिक शक्तिको रूपमा आफूलाई देखाउनको लागि र यो निर्वाचनमा अवरोध गर्ने, विभिन्न किसिमको अवरोध गर्ने कामहरू भइराखेको छ। नेकपा माओवादी विप्लव समूहको सबैलाई जानकारी भएको विषय हो। त्यस्तो किसिमको गतिविधिलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने काम अहिले सुरक्षा निकायबाट तीव्र रूपमा भइराखेको छ। हाम्रा केही केही घटनाहरू नभएको होइन, ती घटनाहरू भएका छन्। स्वाभाविक रूपमा ती घटनाहरूलाई हामीले अत्यन्तै गम्भीरताको रूपमा लिएका छौँ 70मा पनि त्यस्तो किसिमको घटनाहरूलाई पनि हामीले सामना गरेर निर्वाचन गरेका थियौँ। अहिले पनि आएर सम्पूर्ण मतदाता, राजनीतिक दल, नागरिक समाज, तपाईँ सञ्चारकर्मी मित्रहरू सबै यो निर्वाचनको पक्षमा हुनुहुन्छ, सकारात्मक रूपमा सहयोग गरिराख्नु भएको छ र एउटा राजनीतिक दलले यस विपक्षमा आफ्ना विमति राखेर अगाडि बढिराखेको अवस्थामा निर्वाचन सञ्चालन गर्नको लागि हामी सबै मिलेर त्यस्तो शक्तिलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने काम पनि हामीले गरिराखेका छौँ। हाम्रो सुरक्षा निकायले पनि गरिराखेको छ र म मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु, यहाँ नडराइकन यहाँ निर्भीकतापूर्वक मतदान केन्द्रमा आउनुहोस्, मतदान गर्नुहोस्।
म उद्धव कुमार कार्की, एक न्युज खबरबाट। प्रमुख आयुक्तज्यू, जसरी निर्वाचनको तयारीको विषयमा तपाईँहरूले जहिले पनि हामी सक्षम छौँ, जतिखेर निर्वाचन गराउन सबै तयारी गर्न हामी सक्षम छौँ भन्नुभएको थियो। अहिले एउटा चाहिँ निर्वाचन आयोगको ठुलो कमजोरीको रूपमा चाहिँ यो मतदाता शिक्षा देखिएको छ र तपाईँहरूले अगाडि नै भोलिन्टियरहरू, कर्मचारीहरू खटाएर मतदाता शिक्षाको लागि कसरी मतदान गर्ने भनेर गाउँ गाउँमा प्रचार पनि गऱ्यौँ भन्नुभएको थियो। तर घर घरमा हामी पनि खबर सङ्कलन गर्न जाँदा ग्रामीण भेगमा मात्र होइन, काठमाडौँमा पनि कसरी मतदान गर्ने भनेर सिकाइएको छैन भनेर भन्नुभयो धेरै मतदाताहरूले। यसले गर्दा चाहिँ यो पटकको निर्वाचनमा ठुलो मात्रामा चाहिँ यो मत चाहिँ बदर हुने सम्भावना बढेको छ। यसको जिम्मेवार को? यसले एउटा प्रतिनिधिलाई छान्ने कुरामा अलिकति त्यसमा तपाईँहरू चाहिँ अलि गम्भीर नभएको भन्ने जस्तो देखियो। अर्को कुरा, तपाईँहरूले टन्न यो निर्वाचनको प्रचार सामग्री छाप्नु भएको छ, तर अहिलेसम्म तपाईँहरूको गोदाममै थन्क्याएर राख्नु भएको छ धेरै। किन यस्तो कमजोरी भयो र यो जसरी यो मत चाहिँ बदर बढी भयो भने त्यसको जिम्मेवार को? धन्यवाद।
धन्यवाद।
डाक्टर साहब, एउटा एक जोडिहाल्छु सानो के गुनासो छ भने उनीहरूले भोटर आइडी कार्ड अपडेट गर्ने बेलामा, त्यो भर्ने बेलामा निर्वाचन आयोगमा जुन विवरण दिएको हुन्थ्यो त्यो विवरणमा भरेको मोबाइल नम्बरबाट चाहिँ मतदाताको मतदान केन्द्रसहित उसको नाउँलाई सम्बोधन गरेर हरेक व्यक्तिलाई उसको नाउँ सम्बोधन गरेर तपाईँको मतदान केन्द्र फलानु हो र फलानु पार्टीलाई हो फलानु उम्मेदवारलाई विजयी गराउँ भनेर आएको छ। र त्यो नम्बर चाहिँ अत्यन्त गोपनीय हुनुपर्ने कुरा कसरी बाहिर आयो, यसबाट निर्वाचन आयोग अथवा कहीँबाट त्यो सूचना चुहियो कि भन्ने एकदम चिन्ता छ।
यो सँगसँगै म पनि एउटा एकैचोटि दिँदा पनि हुन्छ मलाई लाग्छ, एउटै खालको पनि आउन सक्छ। म टङ्क पन्त। अनि कतिपय ठाउँमा आचार संहिता उल्लङ्घन भएका घटनाहरू पनि छन्। ती घटनामा निर्वाचन आयोगलाई जानकारी गराउँदा पनि निर्वाचन आयोग कतिपय घटनामा मौन रहेको भन्ने राजनीतिक दलहरूबाट त आएको छैन।
सोध्न पाएन
प्रश्नको के भने प्रश्नले पनि इन्फिनिटी हुन्छ, प्रश्न गर्न सकिन्छ र गरिराख्नु भएको छ।
होइन।
हामी सधैँ तपाईँहरूको साथमै छौँ।
निर्वाचन आयोगले अहिलेसम्म उम्मेदवार कति छन् भन्ने कुरा, यति सङ्ख्या छन् भनेको छ, कुन कुन ठाउँमा कुन कति उम्मेदवार छन् भन्ने कुरा आजसम्म वेबसाइटमा राख्न सकेन। यो निर्वाचन आयोगको क्षमतामाथि प्रश्न उठेको हो कि होइन? पहिलो प्रश्न। दोस्रो प्रश्न, निर्वाचनको मतदाता नामावलीमा भरेको नम्बर र रेगुलर युज गर्ने नम्बर फरक छ भने त्यो मतपत्रमा मतदाता नामावलीमा भर्दाखेरिकै पत्रमा के अरे नम्बरमा चाहिँ एसएमएस आयो भने त्यो पनि निर्वाचन आयोगको कमजोरी हो कि होइन? त्यसमा जवाफ दिनुहोला। दोस्रो कुरा चाहिँ मन्त्रीलाई नागरिकको हैसियतमा जान भनेको भन्नुभएको छ तपाईँले। नागरिकको हैसियतमा त भोट माग्दैनन्, भोट हाल्न मात्रै जान्छन्, नेताकै हैसियतमा जाने हुन् भोट माग्न त होइन। त्यसरी जाँदाखेरि प्राइभेट गाडीमा मन्त्रीको केही पनि सेवा सुविधा प्रयोग नगरी गएको व्यक्तिलाई कुनै पार्टीले रातभरि थुनेको अनि त्यसपछि मात्रै पुलिसमा जिम्मा लगाएको अथवा गाउँमा प्रवेश निषेध गरेको त्यस्ता घटना छन्। त्यस्तो घटनालाई चाहिँ निर्वाचन आयोगले कसरी हेरे?
ठिक छ, तपाईँको प्रश्नको पहिले पनि आइसकेको छ। त्यस्ता कुराहरू अनेक किसिमका हुन्छन् हाम्रो समाजमा। निर्वाचन भनेको निरपेक्ष विषय होइन, म्याथमेटिकल विषय होइन, सोसल विषय हो। यो पोलिटिकल साइन्ससँग सम्बन्धित विषय हो। सोसल सब्जेक्ट भएको हुनाले यसको व्यवस्थापकीय काम र यसमा नेसनको होल रिसोर्स र होल ह्युमेन बिङ्स र होल पोलिटिकल आइडियोलोजी भएका सबैकोहरूको यसमा ध्यान आउँछ। र डेफिनेट छ, विभिन्न ठाउँमा विभिन्न किसिमको इभेन्ट्सहरू, विभिन्न नेचरका इभेन्ट्सहरू ओकर हुन्छन्, घटनाहरू हुन्छन्। यो यहाँ मात्रै होइन, दुनियाँको जुनसुकैमा। यसबाट हामीले पन्छ्न खोजेको होइन, यसको समाधान पनि गर्नुपर्छ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हामीले गर्छौँ। अब छोटो समयमा निर्वाचन गर्ने जाँदाखेरि पनि यस्ता किसिमको धेरै समस्याहरू आएको छ। पहिलोचोटिको यो निर्वाचन हो, स्थानीय तहको निर्वाचन हो, सबैको ध्यान यतातिर यसमा छन्, राम्रो कुरा हो।
त्यसैकारण यसमा केही जटिलताहरू पनि छन्। त्यो जटिलतालाई हामीले आजसम्म पनि भोलिसम्म पनि हामीले निर्वाचनको परिणामको घोषणा नहुन्जेलसम्म हामी सामना गर्दै जानुपर्ने हुन्छ। यहाँ मित्रहरूले पनि थाहा भएको कुरा हो। अब जहाँसम्म एक दुईवटा कुराहरू यहाँ ज्यादै गम्भीरतापूर्वक उठाउनु भएको छ एबी न्युजका मित्रले, मतदाता शिक्षा पुरा हुन सकेन, यो इलेक्सन कमिसन जिम्मेवार छ, यसमा मतपत्र बदर हुनेको जिम्मेवारी को हुने हो, प्रचार सामग्री गोदाममा छन्। यस्तो मतदाता शिक्षा हामीले 6642 जुन ठाउँ छ हाम्रो अहिले मतदान केन्द्र सबै ठाउँमा हाम्रो मतदाता शिक्षाको लागि निर्वाचन शिक्षा कार्यकर्ता डिप्लोमा भएको छ। र हामी मतदाता शिक्षाको लागि आवश्यक जति मेटेरियल्स हामी छोटो समयमा प्रिन्ट गरेका थियौँ, जति विकास गरेका थियौँ, ती सबै मेटेरियल्सहरू उहाँहरूलाई पठाएको छ र उहाँहरूले मतदाता शिक्षाको काम गरेका छन्, गरिराखेका छन्। र हामीले पनि ठाउँ ठाउँमा अनुगमन गर्दाखेरि मतदाता शिक्षाको कार्यक्रम गरेर गइराखेका छन् हाम्रा निर्वाचन शिक्षा कार्यकर्ताहरू। अहिले त मतदाता परिचय पत्र वितरण गर्ने सन्दर्भमा पनि यो 3 दिनमा मतदान केन्द्रमै मतदाता शिक्षाको लागि निर्वाचन शिक्षा कार्यकर्ताले आउने मतपत्र लिन, मतदाता परिचय पत्र लिन आउने मतदाताहरूलाई पनि त्यहाँ मतदानको प्रक्रियाको बारेमा सदर बदर हुने सम्बन्धमा पनि सिकाइराखेका छन्। त्यसले गर्दाखेरि यो मतदाता शिक्षाको लागि हामीले विभिन्न किसिमको व्यवस्था त गरिराखेकै छौँ। यहाँहरूको मिडियाबाट पनि गइराखेको छ, राजनीतिक दल र उम्मेदवारहरू पनि प्रचार प्रसार गरिराखेकै छ। र अहिलेको मतपत्रको आकार जुन छ त्यो आकारले गर्दाखेरि स्वाभाविक रूपमा मतदान गर्नलाई अलि अप्ठ्यारो छ र मत बदर हुने सम्भावना पनि छ, यसलाई इन्कार गर्न सकिँदैन। तर हामी अहिले पनि प्रयास गरिराखेका छौँ मतदाताहरूलाई सिक्ने सिकाउने काममा हाम्रा राजनीतिक दल उम्मेदवारहरू सबै छौँ, तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ, गरिराखेका छौँ। गर्दै जाउँ र आशा गरौँ यस्तै किसिमको 70मा पनि शङ्काहरू थियो, 64मा पनि शङ्का थियो। यी शङ्काको बावजुद पनि राम्रैसँग हाम्रा मतदाताहरूले मतदान गरे, टर्नआउट एकदम हाई देखियो। त्यसकारण शङ्का गर्नुभन्दा पनि अब अहिलेको समयमा सबैले यसलाई समाधानतिर जाउँ। मतदातालाई अहिले पनि घर घरमा गएर यहाँहरूले सबैले आफ्ना मतदातालाई, दाजुभाइलाई, दिदीबहिनीलाई, बुढापाकालाई, मतदाताहरूलाई मतदान गर्ने प्रक्रियाको बारेमा सिकाइदिनु भयो भने त्यो पनि एउटा ठुलो यहाँहरूको योगदान हुनेछ। म त्यो पनि आह्वान गर्न चाहन्छु। निर्वाचन आयोग आफ्नो तर्फबाट गर्दै गएको छ। जहाँसम्म प्रचार सामग्री गोदाममा हाम्रो थन्किएको छैन, यहाँलाई थाहा छ अहिले त हामीले करिब करिब 12,000 मतदान केन्द्र अहिले बाँकी नै छ। हाम्रो 41वटा जिल्लामा दोस्रो चरणको निर्वाचन हुन्छ। दोस्रो चरणको निर्वाचन हुने भएको हुनाले हामीले धेरैजसो सामग्रीहरू पठाउने क्रममा हुँदाहुँदै अर्को मिति तोक्यो ज्येष्ठ 31 गतेको लागि। त्यसकारण ती मेटेरियल्सहरू अहिले पनि हामीले पठाएका छैनौँ। त्यस्ता ठाउँहरूमा मतदाता शिक्षाको कार्यलाई हामीले स्थगित गरियो। स्थगित गरिसकेपछि ती सामग्रीहरू अहिले पनि हाम्रो गोदाममा छ, यो सही कुरा हो। तर त्यसलाई मिसयुज गरेका छैनौँ, अन्यथा किसिमबाट त्यसलाई हामीले राखेका छैनौँ। त्यो अनुरोध गर्न चाहन्छु। जहाँसम्म अब यो आचार संहिता उल्लङ्घन छ, पर्यवेक्षकको कुराहरू पनि छन्। यी सबै कुराहरूमा आचार संहिता उल्लङ्घन त भइराखेको म अघि पनि भने। 100% आचार संहिता त कसले पालन गर्छ? तपाईँहरूले पालन गर्नुभएछ? तपाईँ पत्रकारहरूले पनि आज पनि प्रेस काउन्सिलको रिपोर्ट हेरेँ, त्यसमा पनि उहाँहरूले स्पष्टीकरण सोधेको कुरा छ त्यहाँ है, बडा अप्ठ्यारो छ। त्यो कुरा के भने यो आचार संहिता कति हो? बरु आचार संहितालाई अब हामीले सबैले पालन गर्न लाग्यो भने त निश्चित रूपमा यो पालन हुन्छ। त्यसकारण यसमा हामीले पालन गर्ने गराउनेतिर सबै अगाडि बढिराखेकै छौँ। र अर्को यो एउटा एसएमएसको जुन कुरा आएको छ नि, अब यो कसरी निर्वाचन आयोगबाट मोबाइल नम्बर अन्त गयो कि भनेर तपाईँहरूले जुन भन्नुभएछ, त्यस्तो हामीले हाम्रो डाटा सेन्टरबाट मतदाता कुनै पनि मतदाताको मतदाता नामावलीको विवरण अन्त जाँदैन, यो कुरा टोकाउनुहोस्। अब उनीहरूले कसरी प्राप्त गर्यो भने अहिलेको सञ्जाल भनेको ठुलो सञ्जाल छ, मोबाइलको सञ्जाल, मित्रताको सञ्जाल, सामाजिक सञ्जाल ठुलो छ। अब त्यसपछि यो आइटीको कुरा पनि हो, एनटिसीको पनि छ, अब एनसेल पनि छन्। त्यसकारण कहाँबाट के अब म्यासेजहरू कसरी लिक भइराखेको छ, कहाँबाट कसरी यो सोसल मिडियाको जुन छ नि त्यस सम्बन्धमा अब धेरै कुराहरू मलाई पनि थाहा छैन, यो स्वाभाविक कुरा हो, हामी नेपालीलाई पनि थाहा छैन। अब यहाँहरूले जुन किसिमबाट यसलाई युज गर्नुहुन्छ त यहाँहरूले पनि आचार संहिताले भित्र रहेर गरिदिनुहोस्। हाम्रा उम्मेदवारहरूले पनि गर्नुहुन्छ भने उहाँहरूले पनि हामीले ध्यान आकर्षण हुन्छ र हामीले तुरन्तै हिजो अस्ति नै उहाँहरूलाई पनि ध्यान आकर्षण गरायौँ कि यस्तो नगरिदिनुहोस् तपाईँ उम्मेदवारहरूले पनि। अब कसको मोबाइलमा कहाँ कसरी जान्छन्, त्यो कुन किसिमबाट त्यसलाई अब ह्याकिङ गरेर हुन्छ कि ब्लकिङ गरेर हुन्छ कि के हुन्छ, यो म्यासेजहरू कसरी जान्छ मोबाइलमा, यो सब कुराहरूको बिस्तारै बिस्तारै निर्वाचन आगामी दिनमा हुँदाखेरि कानुनको पनि विकास हुँदै जान्छ र हामी यसलाई नियन्त्रण गर्दै जान्छौँ। त्यो कुरा म अनुरोध गर्न चाहन्छु। जहाँसम्म मतदाता नामावलीमा नाम भएर पनि जुन कुरा मैले अघि नै यहाँले गरौँ, त्यसपछि गणनाको कुरा सोध्नु होला, पहिला मतदान गरौँ न।